नमस्कार साथीहरू, आज हामीसँग समसामयिक राजनीतिक घटनाक्रम अझ भनौँ पछिल्लो समय सरकारले चाहिँ आफ्नालाई जोगाउने र बाँकी प्रतिपक्षलाई वा भनौँ आफ्ना विरोधीहरूलाई चाहिँ समाउने श्रृङ्खलाहरू सुरु भइरहेको देख्न सकिन्छ नाङ्गो आँखाले। जनताले, सामान्य व्यक्तिहरूले पनि त्यही विषयमा केन्द्रित भएर आज हामीसँग कुरा गर्न हुनुहुन्छ तेजराज भुजेल सर। सर स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
अस्ति शुक्रबार राति चाहिँ रवि लामिछानेलाई पक्राउ गरेको दृश्यबाट सुरु गरौँ सर। त्यो दिन चाहिँ राति नै करिब 7 बजे 7-8 बजे चाहिँ अदालतले फैसला गर्यो रवि लामिछानेलाई जुन धरौटीमा बस्ने 1 करोड धरौटीमा बस्ने आदेश दिएको थियो जिल्ला अदालत रूपन्देहीले, त्यसलाई खारेज गर्दै पूर्वपक्षको लागि जेल चलान गर्न उच्च अदालत तुलसीपुरको दाङ बुटोल इजलासले आदेश दियो। केही समयमै प्रहरी चाहिँ उनको घर बिना पक्राउ पुर्जी पुगेछ टोली दलबल लिएर। अझै सामाजिक सञ्जालमा चाहिँ आएको टिप्पणी अनुसार चाहिँ त्यो आदेश आउन पूर्व नै प्रहरी रेखी थियो रविको घर अगाडि प्रहरी सादा पोसाकका प्रहरीहरूको भन्ने पनि सुन्नमा आएको छ। तर यसको यथार्थ पुष्टि चाहिँ भइसकेको अवस्था छैन। यसलाई चाहिँ तपाईँ सामान्य व्यक्ति, तपाईँ राजनीतिक विश्लेषक, खरो रूपमा आफ्नो अभिव्यक्ति दिइराख्ने व्यक्तिले कसरी स्वाभाविक रूपमा लिनुभएको छ कि यसलाई कसरी लिनुभएको छ?
सबैभन्दा पहिला कुरो जुन एउटा प्रश्न गर्नुभयो त्यसको लागि यहाँलाई धन्यवाद छ। जुन यो अहिलेको तपाईँलाई यो लुलो, यो लङ्गडो, यो बहिरो, यो लठ्यापुरो छ नि यो सरकार के एउटा अलिकति आतङ्ककारी शैलीबाट जसरी तपाईँलाई एउटा देशको लागि केही गर्छु भन्ने र तपाईँ एउटा जनताको आवाज बनेर अघि बढ्दै गरेका व्यक्तिहरूमाथि चाहिँ एउटा बर्बर आतङ्क मचाइरहेको छ नि यो सरकारले, त्यसको एउटा नाङ्गो नाच हो भन्छु मैले। त्यो कुरा बुझ्नु भएन। जस्तो रवि लामिछानेलाई त्योभन्दा 2 दिन पहिला मात्रै 4वटा अदालतले एकै दिन पेशी राखेर एकै दिन तपाईँको 4-4वटा जिल्ला घुमाउने सम्मको एउटा अपराध यो सरकारले गरेको छ। त्यसो हुँदाखेरि यो सरकारको जुन तपाईँ बर्बर आतङ्क जुन छ, सरकारले जुन तपाईँलाई सिस्टमलाई कोल्याप्स गरेर सिस्टमलाई तपाईँको कब्जामा लिएर राज्य आतङ्क मचाइरहेको छ नि, राज्य आतङ्कको एउटा सबैभन्दा ठुलो प्रुफ र प्रमाण रवि लामिछानेमाथि बेडमै गरेर सादा पोसाकका प्रहरीहरूले गरेको अपमानितजनक शब्दहरू, उनीहरूले गरेको व्यवहार, अन्तिम इच्छा सोध्नु जस्ता कुराहरूबाट चाहिँ के प्रश्न हुन्छ भने यो सरकार तपाईँको पुरा पुरा गुन्डागर्दी शैलीमा अघि बढेको छ। उसले तपाईँलाई आज नेपाली जनताबाट तिरस्कृत हुँदैछ सरकार। जहाँ जाँदा पनि नेपाली जनताहरूले डुङडुङ गनाएका चप्पलहरू झट्टी हान्न थालिसकेपछि र भिडदेखि जडाएको, भिडदेखि तर्सेको सरकारले चितवनमा शनिबारको दिन जुन तपाईँको आम नेपाली जनतालाई 84 दिनसम्मलाई थुनामा राख्दाखेरि ममाथि के के आतङ्कहरू भए, ममाथि कति षड्यन्त्रहरू भए, ममाथि कति तपाईँको एउटा गलत क्रियाकलापहरू भए, म कति पीडित भएँ र मलाई कुन नियतबाट त्यहाँ लगियो र त्यहाँभित्र मलाई के के कुराहरू प्रपञ्च गर्न खोजियो, के के कुरामा फकाउन खोजियो, त्यो कुरा चाहिँ मेरा चितवनका जनता, भगवान सरी जनतालाई चाहिँ म चितवनमा गएर भन्छु भन्ने कुरा उहाँले उद्घोष गरिसकेपछि यिनीहरूलाई रातभर निन्द्रा लागेन।
हजुर
आजै यसलाई थुन्न सकिएन भने भोलि गएर हाम्रो वास्तविकता जनतासम्म जान्छ, अझै रविका तपाईँको एउटा समर्थकहरू बढ्छन् भन्ने हेतुले यिनीहरूले तपाईँलाई जब तपाईँलाई जिल्ला अदालतबाट फैसला आइ नसक्दै घर घेर्नु, उच्च अदालतबाट तपाईँको फैसला आइ नसक्दै घर घेर्नु होइन।
हजुर हजुर उच्च अदालत, हजुर,
अर्को तपाईँलाई हेर्नुहोस् त लाजमर्दो कुरो, एउटा सामान्य व्यक्तिलाई पक्राउ गर्दा पक्राउ पुर्जी लिएर जानुपर्छ, आदेश लिएर जानुपर्छ भने एउटा राज्यको तपाईँलाई एउटा कुनै पार्टीको एउटा सभापति जस्तो मान्छे, पूर्व उपमन्त्री त के अरे उप प्रधानमन्त्री छ, गृहमन्त्री भइसकेका व्यक्ति, त्यही प्रहरीको कमान्डर भएर त्यो प्रहरीहरूको हक हितको लागि काम गरेको व्यक्तिमाथि त्यहाँसम्मको ज्यादती र त्यहाँसम्म अन्याय गर्न मिल्छ के?
पूर्व गृहमन्त्री 21 जना संसदको प्रतिनिधित्व गर्ने, हिजो त्यही प्रहरीको कमान्डर भएको व्यक्ति।
यो दम्ब यो सरकारले यिनीहरूको बाउको ठेक्का हो देश। यो सरकार सधैँभरि यो केपी ओलीको सरकार, यही चोरहरूले चलाउँछ यो सरकार। यो सरकारमा अरू जाउँ आउन सक्दैन भोलि। आज दम्ब छ भन्दैमा, सरकार मेरो छ भन्दैमा सिस्टमलाई कब्जा गरेर, तपाईँको एउटा अदालतलाई कब्जा गरेर, तपाईँको पुलिस प्रशासनलाई आफ्नो हातमा लिएर जाँखाका प्रहरीहरू तपाईँको घरमा पठाएर त्यस्तो दुर्व्यवहार गर्न मिल्छ? त्यति दुर्व्यवहार गर्न मिल्छ? आज म जस्तो साधारण जनतालाई यति धेरै रिस उठेको छ भने यो कतिसम्म अन्याय हो क्या? यो अन्याय जुन दिन जनताहरू विस्फोट हुन्छ नि त्यो दिन यिनीहरू कट्टु पनि नलाइकन भाग्न दिन आउँछ होला, 50 चोटि भनेको छु होइन। त्यो दुर्घटना हुनबाट यिनीहरू जोगिनुपर्छ। यदि यिनीहरू अझै सचिएनन् भने यसरी नै कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, त्यसै गरी हर्क साम्पाङ, त्यसै गरी गोपी हमाल जस्ता व्यक्तिहरूलाई यो सरकारको काम लखेट्दाखेरि र यसलाई नङ्ग्याउँदाखेरि म सफल छु भन्ने लाग्छ भने यिनीहरूको दिन अब लगभग लगभग सकिएको भन्छु मैले। कुरा बुझ्नु भएन?
जस्तो रवि लामिछानेले त्यो प्रसङ्ग म चितवनमा गएर खोल्छु, कसको हातमा हतकडी लाउनु पर्ने थियो, कसको हातमा लगाइयो, मैले यिनीहरूका एजेन्टहरू नचिन्या हो र म माथि कस्ता कस्ता प्रस्ताव आएका थिए, प्रधानमन्त्रीका प्रस्ताव लगायतका सम्पूर्ण खोल्छु भन्नु नै उनको लागि घातक बन्यो।
हो। सबैभन्दा पहिला कुरो भनेको रवि लामिछानेले जुन तपाईँको उनीहरूलाई प्रधानमन्त्रीको लागि अफर कसले गर्यो त्यो संसारलाई थाहा छ।
होइन, किन गरियो त्यो पनि संसारलाई थाहा छ, कुरा बुझ्नु भएन। र रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पक्राउ गर्नको लागि प्रहरी कसको घरमा गएको थियो?
सादा पोसाकका प्रहरी घेरा हालेर
सादा पोसाकका होइन, तपाईँको रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यो भुटानी शरणार्थी काण्डमा कसलाई समाउन प्रहरी गएको थियो र प्रहरी कसरी बाटोबाट फर्कियो, होइन, कसरी रातारात सरकार ढल्यो, कसरी रातारात सरकार ढल्यो, सबैलाई थाहा छ नि, सबैलाई थाहा छ।
हजुर सञ्चार माध्यममा आए, आर्जु राणाको घर गएको भन्ने सञ्चार माध्यममा आए। हजुर
त्यसो हुँदाखेरि रवि लामिछाने उनीहरूको घाइते बाघ हो, कुरा बुझ्नु भएन।
हजुर
ऊ तपाईँको कुनै पनि भ्रष्टाचारीमा यी तपाईँका यी जति पनि तपाईँको देशलाई लुट्ने लुटेराहरू छन् नि, दलालहरू छन् नि, यी दलालहरूसँग कहीँ पनि उनी तपाईँको अहिलेसम्म समावेश भएका छैनन्, उनले बाँडीचुडी खाएका छैनन्, उनलाई कुरा डर छैन।
हजुर।
त्यसो भएको कारणले गर्दा उनले प्रश्न रूपमा चाहिँ यो कारवाही अगाडि बढाउँछन् भन्ने डरले उसलाई जसरी हुन्छ विभिन्न ताल जेड षड्यन्त्र गरेर प्रपञ्च गरेर उसलाई जेलमा सडाउनुपर्छ, उसको आवाजलाई सधैँ दबाउनुपर्छ, बाहिर आउन दिनु हुँदैन भन्ने मनसायबाट यिनीहरू प्रेरित छन् भन्ने कुरा सारा संसारलाई थाहा छ त।
तर अब रवि लामिछाने त सकियो नि, अब पूर्वपक्षको लागि जेल चलान गइसके, 84 भन्दा अगाडि आउने अवस्था छैन, उनको राजनीतिक भविष्य त सकियो नि होइन?
सबैभन्दा पहिला कुरा हामीले हजुरले भन्दै गरेको कुराहरू यदि यो देश सिस्टममा चल्थ्यो भने, कुरा बुझ्नु भएन, सिस्टमेटिक ढङ्गले अघि बढ्थ्यो भने त्यो कुरा सम्भव हुन सक्थ्यो, कुरा बुझ्नु भएन।
हजुर
यो त सिस्टमभन्दा बाहिर गएर राज्यको सारा संयन्त्रहरूलाई कब्जा गरेर जबरजस्ती तपाईँलाई कुनै माथि मान्छेमाथि तपाईँलाई बर्बर आतङ्क र अन्याय गरिँदैछ भन्ने कुरा संसारले हेरेको छ, देश र जनताले हेरेको छ। त्यसो हुँदाखेरि रविमाथि जुन रविले तपाईँको एउटा दुई तिहाई लिएर आएर यो देशमा रहेका खुँडा खङ्कटहरूलाई सफा गर्नु जरुरी छ। त्यसो हुँदाखेरि रविमाथि अझै बरोबर आतङ्क हुनु जरुरी छ क्या, कुरा बुझ्नु भएन। जति रविमाथि तपाईँलाई आतङ्क भइरहेछ, दमन भइरहेको छ, जति उसलाई तपाईँको जेलमा लाने प्रपञ्च भइरहेको छ, त्यति नै तपाईँको शुभचिन्तकहरू अथवा रविको पक्षमा आइरहेका छन्।
विस्फोटक भएर बाहिर आउँछ।
म स्वयं कुरा गर्दा कुनै पनि पार्टीको एउटा जिम्मेवार पोस्टमा बसेको मान्छे हुँ म रवि लामिछानेको पार्टीको मान्छे होइन, तर पनि मलाई रवि लामिछानेको विषयमा कुरा गर्दा मलाई किन रिस उठ्छ?
हजुर
सत्यको पक्षमा छ नि त। तपाईँ हामी जो व्यक्ति तपाईँलाई अर्काको रोटीको टुक्रामा बिकेको हुँदैन, जसले दुई पैसा कसैको खाएको हुँदैन, जसको कसैको निर्देशनमा चलेको हुँदैन, स्वतःस्फूर्त एउटा मानवको रूपमा अघि बढेको हुन्छ, त्यो व्यक्तिलाई रिस उठ्नु स्वाभाविकै हो क्या।
फेरि हजुर हजुर। तर फेरि सर प्रक्रिया पुगेन रविलाई चाहिँ समात्दाखेरि भने भन्दाको एउटा प्रसङ्ग छुट्टै छ भने उनी त पक्राउ परेको उच्च अदालतको आदेशले हो, उच्च अदालतको आदेशलाई हामीले चाहिँ सम्मानै गर्नुपर्छ नि।
सबभन्दा पहिलो कुरो उच्च अदालतको आदेश जुन तपाईँको न्यायमूर्तिहरू बसेको छ, न्यायालयलाई नमाने कसलाई मान्ने भन्ने कुरा हो नि त। तर न्यायालयले पनि तपाईँलाई हेर्नुहोस् त, त्यो तपाईँले अहिले बाहिर आइरहेको जुन छ, तपाईँलाई पहिले रवि लामिछानेलाई छोड्ने भन्ने कुरा निर्णय भएको देखिन्छ, फेरि लगत्तै तपाईँको त्यो के भन्छ तपाईँलाई ब्रोडकास्ट भइसकेको कुराहरू पनि लगत्तै 10 मिनटपछि सच्याएर उसलाई लगेर थुनिएको देखिन्छ।
10 मिनटपछि
अर्को कुरा, जबकि रवि लामिछानेको फैसला भइसकेको छैन, होइन, फैसला भइसकेको छैन, फैसला नहुँदै प्रहरी कसरी पुग्यो? फैसला हुनुभन्दा पूर्व होइन, होइन 7 बजे, जबकि तपाईँको 7 बजे सूचनाहरू प्रवाह हुँदै गर्दाखेरि जब उसले सूचना पाउने बित्तिकै आम नेपाली जनतालाई चाहिँ म कानुनी
त्यो त अपुष्ट समाचार हो, त्यो नपुगेको पनि हुनसक्छ। हजुर हो, त्यो यो प्रहरीको हतारोमाथि चाहिँ हाम्रो प्रश्न हो, पक्राउ पुर्जी नलिकन होइन।
होइन, त्यो त प्रहरीको हतारो के प्रहरीको हतारो के भने भोलिपल्ट शनिबार थियो, कुरा बुझ्नु भएन, पर्सिको दिन पनि तपाईँलाई बिदा थियो भने तपाईँलाई शनिबारको दिन गएर उसले त आम नेपाली जनतालाई साँचो कुरा बताउँदै थिए।
हजुर हजुर।
यो सरकारलाई हतारो कहाँ थियो भन्दाखेरि रविको मुख टाल्नु थियो, रविको मुख थुन्नु थियो, रविलाई भित्र थुन्नियो, रविको मुख टालियो भने मात्रै नेपाली जनताले साँचो कुरा थाहा पाउँदैनन् भन्ने हेतुले नै उसलाई रातारात समातेको हो नि।
भनेपछि राज्यले चाह्यो भने जसलाई जसरी पनि थुन्न सक्छ।
सबैभन्दा पहिला कुरा रवि लामिछानेले जुन तपाईँलाई उच्च अदालतको आदेश उसले सुन्ने बित्तिकै सर्वसाधारणलाई उनले त एउटा सम्बोधन गरेर लाइभबाटै भनेको छ नि त, मेरो यस्तो यस्तो आयो, म अब अख्तियारी के अरे उहाँहरूलाई एउटा पक्राउ दिन जाँदैछु, म हाजिर हुँदैछु भन्दै थिए।
हजुर पक्राउ दिनलाई चाहिँ गिरफ्तारी दिन
भन्दै भन्दै गर्दाखेरि उहाँलाई गएर त्यसरी हतारमा गएर समातिनु, जबरजस्ती गर्नु, अनि तपाईँको एउटा तपाईँको पक्राउ पुलिस नलिकन जानु, उहाँहरूको जुन एक किसिमको त्यो जाँखाको शैलीबाट बोल्नु प्रहरीहरूले, त्यो कहाँसम्मको शोभनीय हो भन्नु न।
हो, यो एउटा प्रसङ्ग चाहिँ। हजुर हजुर। फेरि सामाजिक सञ्जालमा एउटा भाइरल भिडियो क्लिप भाइरल भएको थियो, अन्तिम इच्छा भनेर सोधिएको छ डिएसपीले, त्यसलाई अतिरञ्जित गरियो, किनकि उहाँले आजको लागि मैले अन्तिम इच्छा के छ भनेर सोधेको, तर सामाजिक सञ्जालमा त अतिरञ्जित गरेर यसरी फैलाइयो, प्रहरीकै मानमर्दन भयो भन्ने।
नै तपाईँको कुरालाई यहीँ राखेर कसले के भनेर के गरे भन्नेतिर नजाउँ।
हजुर हजुर
प्रहरीले जुन सादा पोसाकका प्रहरी जुन घरमा गएर भराङदेखि उकालो लागेर होइन, त्यो भोकाएको हुँडार जस्तो, भोकाएको बाघ जस्तो तरिकाले जुन रवि लामिछानेलाई झम्टिएको त सारा संसारले हेरेको छ त।
हजुर।
ए बाबा, तपाईँ सबैभन्दा पहिला बोल्ने एउटा कुरा बोल्ने र एक्सन अर्को जुन छ, मान्छेले एक्सनलाई हेर्छ कि बोलीलाई हेर्छ? एक्सनलाई हेर्छ होला नि त, होइन? त्यो त उहाँहरूको रवैया कस्तो थियो?
उहाँहरूले गरेको क्रिया र उहाँको शब्दहरू
उहाँहरूको रवैया कस्तो? रवि लामिछानेले कहीँ विरोध गर्नुभएको थियो त्यहाँनिर? उहाँले के मात्रै भन्नुभएको थियो भने ठिक छ त पक्राउ पुरी दिनुहोस् न, मलाई कुन आधारबाट आउनुभयो, तपाईँहरू कहाँबाट आउनुभयो, मलाई कहाँ लाँदै हुन्छ, अदालतको आदेश विषयमा मलाई पक्राउ पुर्जी दिनुहोस् न, किन विवाद गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई किन चाहिँ पक्राउ पुर्जी, तपाईँको अकाल अदालत छँदैछ, भोलि गएर मुद्दा हाले भइगयो, लडे भइगयो, हामीलाई मुद्दा हाल्नुहोस्।
पक्राउ पुर्जी दिनु उहाँहरूले भन्छ अदालतको आदेश आइसक्यो, पक्राउ पुर्जी किन चाहिन्छ भन्नुभएको थियो। हाम्रो केही कमजोरी भयो भने भोलि हामी विरुद्ध मुद्दा हाल्नुहोस्
त्यो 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 उत्तर हो। सुन्नुहोस् त, एउटा तपाईँको यति लाखौँ लाखौँ लाख नेपाली जनताहरूको सपोर्ट भएका व्यक्ति होइन, देशमा सत्कर्म गरेका व्यक्ति र गृहमन्त्री 12 लाख होइन, अहिले तपाईँलाई क्रियाशील सदस्य के अरे तपाईँको एक्टिभ सदस्य लिने नै 40 लाख पुगिसके रवि लामिछानेको रासपाको होइन।
प्रहरीले। 12 लाख नेपालीले त मतै दिएका हुन् उनको पार्टीलाई, रासपाको। हजुर
त्यहाँ तपाईँ हामी जस्तो तमाम लाखौँ व्यक्ति छन् जसले सदस्य लिएका छैनन् होइन। जस्तो मैले कुरा गर्दै म त सपोर्टर रहेछु नि त, म त सदस्यता लिएको छैन, तपाईँले कुरा गर्दै हुँदा तपाईँ पनि हुनु होला। त्यसो हुँदाखेरि भनेको 40 लाखभन्दा बढी त उहाँको सदस्य भइसके, कुरा बुझ्नु भएन। त्यसो भएको कारणले गर्दाखेरि लाखौँ लाख नेपाली जनताले रुचाएका व्यक्ति, राज्यमा केही गरेर एउटा आफ्नो एउटा उपस्थिति जनाइसकेका व्यक्तिलाई त्यस्तो खालको अन्याय हुन्छ भने सर्वसाधारण जनतामाथि कहाँसम्म अन्याय हुन्छ भन्नुहोस् त।
जस्तो अब रवि लामिछानेकै मुद्दामा आउँ, 4वटा जिल्ला अदालतले उनी विरुद्ध धरौटीमा आदेश दिएको थियो। लगतै 4वटै उच्च अदालतमा उनको मुद्दा छ, तुलसीपुरले फैसला गरिसकेको अवस्था छ। त्यो सबै प्रसङ्ग के को लागि भन्दाखेरि सहकारी ठगीको लागि। तर यसका उनी जोडिएको सहकारीको मुख्य नायक भनेको जीवी राई। जीवी राईलाई समात्नलाई सरकारले तदारुकता नदेखाउनु र रविलाई चाहिँ एउटा उच्च अदालतले लगायत अब अर्को अरू ती बाँकीका 3टा उच्च अदालतमा पनि उनको मुद्दा थुनामै राख्न पाउने मुद्दाहरू चलिरहेको अवस्था छ। यसलाई चाहिँ सामान्य नागरिकलाई कसरी विश्लेषण गर्ने?
सबैभन्दा पहिला कुरो साधारण नागरिकको माग होइन, जो सहकारीका पीडित छन् पीडितको माग भनेको हाम्रो डुबेको पैसा फिर्ता पाऊँ भन्ने हो नि। तर यो सरकार कहीँबाट पनि नेपाली जनतालाई पैसा फिर्ता गर्नुपर्छ भन्ने पक्षमा गयो त? आज रवि लामिछानेलाई थुन्दैमा होइन, रवि लामिछानेलाई थुन्दैमा कसैले 1 रुपियाँ पैसा फिर्ता पाएको छ?
सहकारीको मुद्दाको समस्या जहाँको त्यही नै छ अहिले पनि।
पाउनेवाला पनि छैन, हेर्नुहोस्, पाउनेवाला पनि छैन। यसले यो तपाईँको सरकार तपाईँको नेपाली जनताको तमाम नेपाली जनताको पैसा फसेको छ, उहाँहरूले न्याय पाउनुपर्छ, पैसा फिर्ता पाउनुपर्छ भन्ने उद्देश्यले प्रेरित भएकै छैन त। उनीहरूको उद्देश्य भनेको चाहिँ कसरी हुन्छ रवि लामिछानेलाई फसाउने, किनभने अब आउने 84मा हाम्रो सबैभन्दा ठुलो प्रतिद्वन्द्वी भनेको रासपा हो।
हजुर हजुर
रासपाको तपाईँलाई बोल्ती बन्द गरिएन भने, यिनीहरूलाई तपाईँको जनताको माझमा तपाईँलाई एउटा धुलो छरेर उनीहरूलाई एउटा एक पङ्गु बनाइएन भने हाम्रो खैरा छैन। त्यति मात्र होइन, अब भोलिको दिनमा साध्य सत्ता उहाँको हातमा आउने बित्तिकै हामी सबैजना जेलमा हुन्छौँ भन्ने कुरा तिमीलाई थाहा छ।
हजुर
त्यो त केपी शर्मा ओलीले बोलेको कुरा होइन, होइन।
हजुर थुन्न लागे हामीलाई
जब मैले यसो विचार गरेँ प्रचण्ड र मिलेर हाम्रो सबै कुरा बाहिर निकालेर हामीलाई जेल लाने भए रातारात मैले सरकार चेन्ज गरेँ। त्यति लाज मर्दो त्यतिसम्मको
सिटिङ प्रधानमन्त्रीले।
अहिले भइरहेका प्रधानमन्त्रीले त्यो कुरा बोलेका होइनन्। ए बाबा, ऊ आफै सरकारमा हुँदा चलिरहेको रविलाई उचाल्ने अनि जब तपाईँको रविलाई उचालेर तपाईँलाई आर्जु देउवापट्टि तपाईँको सुई छर्कियो र आर्जु देउवालाई समाउनलाई प्रहरी पुगिसकेपछि अनि त्यसपछि तपाईँको एउटा त्यो खालको गोटी खेलेर त्यहाँभन्दा घटिया खेल्छ नि केपी ओलीले खेले जस्तो घटिया खेल्ने संसारमा कसैले पनि खेल्दैन। सकुनी भन्दा पनि मा सकुनी हो, कुरा बुझ्नु भएन। केपी ओली भनेको सकुनी भन्दा पनि मा सकुनी हो। यतातिर तपाईँको सरकारलाई उचाल्ने अनि सरकारलाई उचालेर तपाईँको गृहमन्त्रीले जुन तपाईँको एउटा पुर्जी काटेर आर्जु देउवालाई पक्राउ गर्नलाई अगाडि बढिसकेपछि अनि शेरेलाई घरमा बोलाउने, शेरबहादुर देउवालाई घरमा बोलाएर अनि त्यसपछि म प्रधानमन्त्री बन्छु भनेर अनि हेर्नुहोस् त बोली फेरेको। अघिल्लो दिन मात्रै, हिजो मात्रै उनीहरूले भनेको मान्दा त्यही व्यक्ति प्रधानमन्त्री हुने, आज उनीहरूले भनेको नमान्दाखेरि त्यही व्यक्ति आज तपाईँको सहकारीको ठग हुने। ओहो कहाँको नियम हो भनेर त्यही संसदमा ठाडो परेर बोल्ने, औँला बाङ्गो पारेर बोल्ने केपी ओली।
हजुर
त्यसको भोलिपल्ट प्रधानमन्त्रीको कुरा आउने बित्तिकै राल चुहाएर छ नि प्रधानमन्त्रीको लागि, राल चुहाएर तपाईँको प्रधानमन्त्री सिटमा बसेको भोलिपल्ट रविलाई दोषी देख्न थाल्यो उसको आँखाले।
जस्तो प्रधानमन्त्रीको कुर्सीमा बसेर मुद्दा चलिरहेको छ रवि लामिछाने सहकारी ठग भनेर अहिले तपाईँले पनि भन्न पाउनुहुन्न, मैले पनि भन्न पाउँदिनँ, किन भन्दाखेरि विचाराधीन छ मुद्दा उनको। तर सिटिङ प्रधानमन्त्रीले सहकारी ठगे जस्तो सजिलो छैन देश चलाउन भनेको चाहिँ यसलाई चाहिँ कसरी लिने हो?
अब सबैभन्दा पहिला कुरो चोरले चोरलाई चोरै देख्ने हो, कुरा बुझ्नु भएन। जस्तो आफू त्यस्तै च्यापु भन्छ क्या, एउटा उखान छ नि, ऊ त उखाने पनि हुने कार्य होइन। चोरले अर्कालाई चोरै देख्ने हो क्या, कम्बोडिया गएर पैसा लुका जस्तो पनि हुँदैन नि त देश चलाउनु होइन।
हजुर यसरी चाहिँ टिप्पणी गर्ने हो भने हजुर
रवि लामिछाने उसले उसैको भाषामा सुन्नु, उसैको भाषामा केपी शर्मा ओलीकै भाषामा भन्ने हो भने ओहो यहाँ ठुलो बिल्डिङ रहेछ, ढोका खाली रहेछ, फुत्त उछिटेर संसद हलमा आएको व्यक्ति त रवि लामिछाने होइन त।
होइन दुई दुई पटक।
नेपाली जनताले मन पराएर त्यो पनि उनीहरूले पङ्गु बनाएर, यिनीहरू तपाईँको एउटा अनागरिक शुद्ध बनाएर धुलो टकटकाउँदै उठेर फेरि नेपाली लाखौँ नेपाली जनताको मत जितेर आएका व्यक्ति होइन।
हजुर त्यति मात्र होइन, उपनिर्वाचनमा त उनले सिटिङ अहिलेको राष्ट्रपतिको निर्वाचन क्षेत्रमा धरी आफ्ना उम्मेदवारलाई जिताएर लिएर आए।
त्यसलाई नेपाली जनतालाई सम्मान गर्नु पर्दैन?
सङ्कट भनेपछि त अब उनीहरूमाथि त ठुलै सङ्कट उत्पन्न भइरहेको थियो।
होइन, यो कुरा उनीहरूले के सबैभन्दा पहिलो कुरो के देखे भनेदेखि एमाले र काङ्ग्रेसले स्पेसली सबैभन्दा ठुलो प्रतिद्वन्द्वी भनेको यिनीहरूले रासपालाई देखे। हेर्नुहोस्, कुरा बुझ्नु भएन।
हजुर
र अर्को कुरा तपाईँको रवि लामिछाने भनेको तपाईँ हामी जस्तो प्योर नेपाली जनताको आवाज बनेर निस्के। उनीहरू म यिनीहरूको किताबमा कहिले पनि उभिँदैन, यिनीहरूलाई कुनै पनि हालतमा देशमा बेतिथि गर्नेलाई कारवाहीको दायरामा ल्याएरै छाड्छु भन्ने खालको कुरा गरिसकेपछि
हजुर
अब do or डाईको अवस्था भयो के, कुरा बुझ्नु भएन।
हजुर।
कि त जेल जान तयार हुनु पर्यो कि त रविलाई जेल हाल्नै पर्यो।
जस्तो बाहिर
रविलाई जेल हाल्नको लागि यिनीहरूले सारा मैले भने त सिस्टमलाई नै कोल्याप्स गरेर पुरै राज्य संयन्त्र आफ्नो कब्जामा लिएर रविमाथि गरिएको बर्बर आतङ्कको बदला नेपाली जनताले एक दिन लिन्छन्।
राजनीतिक रूपमा रविबाट खतरा महसुस गरेको काङ्ग्रेसले कि एमाले?
दुवैले, दुवै मात्रै होइन, म त भन्छु दुवै मात्रै भन्दैन।
मुख्य रूपमा सामाजिक सञ्जालमा टिप्पणी आए अनुसार
यो राज्यलाई तपाईँको 34 वर्ष राजनीति गर्ने क्रममा र देशमा तपाईँको राज्य सत्ता सञ्चालन गर्दै गरमा मिलिजुली गरेर देशलाई लुट्ने लुटेराहरू सबैको लागि रवि लामिछाने घाँडो भयो नि त।
भनेपछि रविकै कारणले चाहिँ पहिलो र दोस्रो दल मिल्नु पर्यो हो।
नत्र भने संसारमा कहीँ देख्नु भएको छ दुईटा ठुला दल मिलेको? दुईटा ठुला दलमा एउटा दल त प्रतिपक्षमा बस्नुपर्ने होइन।
फेरि त्यो ठुला दलहरूबिच अहिले तिक्तता बढिरहेको जस्तो देखिन्छ। अहिले काङ्ग्रेसका दुई महामन्त्री जुन
ए बाबा, तिक्तता होइन भनेको यिनीहरूको न विचार मिल्छ न सिद्धान्त मिल्छ होइन। एकले अर्काको नाम लिँदाखेरि मुख खुला गर्नुपर्छ भन्ने यिनै होइनन् भनेको। आज कुन स्वार्थले मिलेका छन् हामीलाई थाहा छैन, संसारलाई थाहा छैन। यो कुरा महामन्त्री हो भनेर बोल्दै गरेर खोक्रो भाषण छोक्दै हिँड्ने थाहा छैन। मन नपरी नपरे पनि यिनीहरू सब
जस्तो यो सम्पूर्ण कुलमान हटाउने लगायतका विषयमा मौन रहेका काङ्ग्रेसका दुई महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन कुमार थापा अहिले चाहिँ मुखरित रूपमा सरकार विरोधी अभिव्यक्तिहरू दिनमा अगाडि बढ्नु भएको छ, भनौँ न दिँदै गर्नु भएको छ। यसले चाहिँ अब यो सरकार ढल्दै हो भन्ने परिदृश्य देखाउला हो।
यो होइन, यो नेपाली जनतालाई भ्रम नपरे हुन्छ, कुरा बुझ्नु भएन। अहिले विभिन्न ठाउँमा तपाईँको यिनीहरूको एउटा सावा सम्मेलनको नाममा गगन थापा लगायतका व्यक्तिहरू विभिन्न ठाउँमा जाँदैछन्, जस्तो दाङमा गए, कहाँ कहाँ गए नि, कुरा बुझ्नु भएन।
हजुर
त्यहाँ गइसकेपछि त सारा नेपाली जनता त अहिले सरकारको विरुद्धमा छ, कुरा बुझ्नु भएन।
हजुर।
त्यहाँ गनाउने चप्पलले खाइन्छ, ढुङ्गा हानेर यो भएका दाँत पनि झारिदिन्छन् भनेर सरकारको विरोध गरे जस्तो मात्रै हेर्नुहोस्, सरकारको विरोध गरे जस्तो मात्रै यिनीहरूको देखाउने दाँत र चबाउने दाँत फरक छ।
चर्चाको लागि।
गगन भनेको त गगन विश्वप्रकाश भन्ने जस्ता व्यक्तिहरू त युवाको नाममा कलङ्क हो, कलङ्क, कुरा बुझ्नु भएन।
होइन, उनीहरू त नेपाली राजनीतिको भावी पुस्ता हुन्, भोलिका प्रधानमन्त्री काङ्ग्रेसका सभापति हुन् नि,
राजनीतिका कलङ्क भनेको यिनै हुन्। यिनीहरू तपाईँको यो भ्रष्टाचार नमुछेको हुन्थ्यो भने, यिनीहरूको भ्रष्टाचार नमुछेका हुन्थ्यो भने यिनीहरूले तपाईँलाई त्यो के भन्छ यो भुटानी शरणार्थी काण्डमा कारवाही गरेर किन रोके? किन रातारात सरकार परिवर्तन गरे? बिहानदेखि बेलासम्म घोको फुटुन्जेल तपाईँको जीवी राई खोइ भनेर कराउने गगन थापा आज खोइ 10 महिना भइसक्यो सरकार चलाएको, खोइ जीवी थापा जीवी राई भने खोइ? यो कुरा उसले बुझ्नु पर्दैन। ए बाबा नेपाल यो हो, यो कुरा गरेर अहिले गगनको विषयमा भनेको सार देख्नु भएन, लवा लस्कर लागेर गएको।
भनेपछि भावी पुस्ता। हजुर।
एउटा नेपाली जनताको छोरो, एउटा नेपालको तपाईँलाई एउटा प्रतिनिधि, जनताको प्रतिनिधि त जनताको घरमा लुसु लुसु जान सक्ने हिम्मत राख्नु पर्यो नि। सारा तपाईँको मान्छे बटुलेर, युवा बटुलेर, अस्ति तपाईँलाई राजावादीको आन्दोलनमा तपाईँको वाइसिएल के अरे युवा सङ्घको युवाहरू पठाएर कति गर्यो यिनीहरूले भनेको। ए बाबा कति गर्छौ क्या आतङ्क, कति गर्छौ? तिमीहरूको बाउको ठेक्का होइन यो देश, यो देश हाम्रो पनि हो, नेपाली जनताको पनि हो। त्यसो हुँदाखेरि आज सत्तामा छु भन्दैमा दादागिरी र फुर्ती सरकारले नगरे हुन्छ, कुरा बुझ्नु भएन। हामी जस्तो तपाईँलाई शिरमा कफन बाँधेर, तपाईँको मृत्यु शैय्याको लागि तयार भएर हिँडेका नेपाली जनताहरू आज लाखौँ छन्।
जस्तो अहिले
आज यिनीहरूले सबैभन्दा पहिलो कुरो यिनीहरूलाई फाइदा कहाँ भएको छ भने हामी जस्तो तमाम युवाहरू तपाईँको विदेशमा छन्। यो देशमा अहिले तपाईँको बुढा पाका, तपाईँको बाहिर जान नसक्ने व्यक्तिहरू, सामान्य व्यक्तिहरू र भएका पनि तपाईँका झोले झ्याम्टे चम्चे कुन एक खालका छन् होइन। अनि तपाईँका यी अर्को भनेको तपाईँका बिकाउ कुण्डले मुण्डले बिकाउहरू छन् नि, जता जता पैसा आउँछ त्यतै त्यतै त्यो भाडाको रूपमा जाने त्यस्ता जब जनता नेपाली भएको कारणले गर्दा मात्रै हो। सच्चा नेपाली तपाईँको 1000 नेपाली एकैचोटि उत्रिने हो भने नि, भूमिगत हुने हो भने यिनीहरूले कट्टु पनि लाउने दिनु आउँदैन भोलि भन्दैछु मैले।
हजुर हजुर।
तपाईँ हामी जस्तो युवाहरूले तपाईँलाई अहिले तपाईँलाई घर परिवार बिर्सेर देशको लागि भनेर तपाईँको 500 जना युवा मात्रै भूमिगत हौँ त यो सरकारको अभिगत के हुन्छ? यो कुरा सोच्नु पर्दैन। त्यसो हुँदाखेरि आज युवाहरू यो देशमा छैनन्, युवाहरू देशमा नभएको कारणले गर्दाखेरि यिनीहरूले हालीमुहाली गरेका मात्रै हुन्। तर जुन दिन नेपाली जनताहरू विस्फोट हुन्छ नि त्यो दिन यिनीहरूले गरेको सेटिङ फेटिङ केही काम लाग्दैन।
जस्तो अहिले संसदीय अङ्कगणितका हिसाबले शक्तिशाली सरकार छ, दुई तिहाईको करिब करिब दुई तिहाईको बहुमत पुग्ने सरकार छ। अहिले सरकारको कदमप्रति र भनौँ डेलिभरी दिन नसकेर शिक्षक आन्दोलनमा छन्, राजावादीहरू पनि एउटा व्यवस्था परिवर्तन गर्ने भनेर आन्दोलनमा छन्, निजामती कर्मचारीहरू पनि आन्दोलनमा आउने चेतावनी दिइरहेको छन्। यो बलियो सरकारले चाहिँ उहाँहरूको माग वा डेलिभरी दिन नसक्नु चाहिँ किन, कसरी?
यो अहिलेको जुन तपाईँको अलक्षिण्य सरकार आएपछि कुनै दिन रोड खाली भएको देख्नु भएको छ?
कुनै दिन शान्त भएको देख्नु भएको छ? रवि लामिछानेलाई खेद्ने, कुलमान घिसिङलाई खेद्ने, रवि लामिछाने के अरे बालेन शाहलाई चौतर्फी तपाईँलाई घेराबन्दीमा पार्ने बाहेक यो सरकारको कुनै काम देख्नु भएको छ अहिलेसम्म? तपाईँ आज जानुहुन्छ भने केपी शर्मा ओली लगायतको टिमहरूले दाल भात खुवाएर, मासु भात खुवाएर, पेट्रोल हालेर पैसा दिएर ल्याएको भन्दा ठुलो भिड 24 घन्टा एयरपोर्टमा हुन्छ। तपाईँको 6 महिनाको, 2 वर्षको, 1 वर्षको बच्चाहरू तपाईँको च्या च्या रुँदै गर्दाखेरि भक्कानो फुचाएर तपाईँको 22 वर्ष 23 वर्षको युवतीहरू बाहिरिँदै गर्दाखेरि यिनीहरूको आँखामा आँसु आउनु पर्दैन? आज नेपाली जनतालाई बस्न सक्ने अवस्था यिनीहरूले बनाएको छन्। खोइ नेपालको कल कारखाना, खोइ नेपालको गार्मेन्ट इन्डस्ट्रिज। आज तपाईँलाई विद्युत प्राधिकरण तपाईँको 35-36 अरबमा घाटामा गएको विद्युत प्राधिकरण 22 घन्टा 18 घन्टा तपाईँ लोड सेडिङ खपेको विद्युत प्राधिकरणमा कुलमान घिसिङ जस्ता व्यक्ति आइसकेपछि त्यो लेभल हासिल गरेको आज हेर्नुहोस् त, फेरि अघोषित रूपमा तपाईँको अहिले लोड सेडिङ सुरु भइसकेको छ। यहाँ यिनीहरूले
5 महिना पनि कुर्न नसक्ने कुलमानलाई त्यो परिस्थिति सिर्जित कसरी भयो?
सबैभन्दा पहिला कुरो कुलमान घिसिङको जब 4 महिना टाइम बाँकी थियो, उनले आफ्नो योजनाहरू अघि बढाउँदा बढाउँदा उनलाई गलत्याउनु पर्ने कारण के थियो भन्नुहोस् न?
हजुर, 4 महिना।
ए बाबा, देशमा राम्रो गर्ने मान्छेलाई त पुरस्कृत गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ र भोलि आउने पिँढीको लागि पिँढीले त्यो कुरा सिक्छ त।
हजुर,
आज देश र जनताको लागि भनेर आफ्नो ज्यान फालेर रातो दिन केही नभनिकन जुन बेला यिनीहरूले निर्णय गरेर कुलमान घिसिङलाई निकाल्दै गर्दा कुलमान घिसिङ त चेपाङ बस्ने एउटा बत्ती बाल्दै थिए क्या। औरात त खट्ने व्यक्तिलाई त्यसरी निकाल्न मिल्छ?
फेरि
एउटा कुरा यिनीहरूले भने जस्तो त्यहाँ भित्र भ्रष्टाचार भएको रहेछ।
ऊर्जा मन्त्री दीपक,
उनले तपाईँले एउटा आवरणमा नेपाली जनताको सपोर्टको आवरणमा भित्रभित्र तपाईँको त्यो खालको चलखेल गरेका रहेछन् भने 4 महिनापछि उनी अवकाश भइसकेपछि उनको अख्तियारमा गएर फाइल पेस गर्न मिल्थ्यो त।
हजुर, जस्तो कुलमान घिसिङलाई ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ जसरी ग्ल्यामराइज गरियो होइन, तिनलाई प्रशंसा गरिएछ, त्यस्तो प्रशंसा पाउने व्यक्ति होइन, सामान्य कर्मचारी हो। उनले लोड सेडिङ हटायो होइन, भारतले चाहिँ लोड सेडिङ हटाइदिया हो, भारतलाई धन्यवाद दियौँ, कुलमानलाई होइन भन्नुभएको छ।
सबैभन्दा पहिला कुरो उसैको कार्यकर्ताले कार्यकर्ता गएर कानको जाली फुट्ने गरी गालामा हान्दा पनि चेत नखुलेको त खड्का हो कि पड्का हो त के कुरा गर्नुहुन्छ यार? के कुरा गर्नुहुन्छ? नेपाली जनताले के सोचिरहेछ भन्ने कुरा हेर्नु पर्दैन। ए बाबा, ऊ अहिले तपाईँको यो मन्त्री हुँदाखेरि हो त्यस्तै हो, मैले भने जस्तै हो र उनीहरूले भने जस्तै हो भने 4 महिनापछि अवकाश भइसकेपछि ल ल हुन्थ्यो त, प्रमाणित गरेर जेल हाल्न पनि सक्थ्यो त। तर रातारात उसलाई निकाल्नुपर्ने कारण के हो?
अख्तियारमा पनि
सारा चौतर्फी दबाब हुँदै गरेर।
यो डेडिकेटेड ट्रङ्क लाइन विवादको त्यो 22 अर्ब रकमसँग सम्बन्धित छ।
अर्को कुरा हेर्नुहोस्, यहाँ यो मैले अघि भने नि सिस्टम कोलाप्स भइसक्यो, सिस्टमलाई यिनीहरूलाई कब्जामा लिएको छ। मैले किन भने भन्नुहोस् त, कुलमान घिसिङ पनि एउटा कर्मचारी हो नि। कुलमान घिसिङमाथि राज्यले बर्बर आतङ्क गरेर गलत्याउँदा र ऊमाथि अपमान गर्दाखेरि चुइक्क नबोल्ने कर्मचारीहरू आज तपाईँ राजनीतिक पार्टीको झोला बोकेको भरमा बालेन शाहको कार्यालयमा गएर के अरे तपाईँको ढोका फुटाउने यिनै कर्मचारी होइनन्। यो अनि यो देश कहाँ छ भन्नुहोस् न, देश कहाँ छ, कसले चलाएको छ?
जुन बालेन
यी सबै भनेको तपाईँलाई राजनीति, तपाईँलाई षड्यन्त्रकारीहरूले तपाईँको अदालतमा पनि यिनीहरूकै मान्छे हेर्नुहोस्, न्यायाधीशहरू यिनीहरूकै मान्छे, पुलिस प्रशासनमा जानुहुन्छ भने यिनीहरूकै मान्छे, जहाँ पनि राजनीतिक भागभन्डा छ हेर्नुहोस्।
राजनीतिक नियुक्ति हुन्छ। हजुर,
कुरा बुझ्नु भएन? नत्र भने ए बाबा त्यो गुरागाईलाई जुन तपाईँको अहिले अख्तियारमा मुद्दा छ, सरोज गुरागाईलाई बालेन शाहले अन्याय गरेको ऊ पनि जान सक्छ नि त अदालत, बाटो खुल्ला छैन।
सरोज गुरागाई, हजुर,
के तपाईँको आज दादागिरी गरेर तपाईँको 20-50 जना 200 जना मान्छे लिएर ढोका फोरेर हाल्दैमा त्यो वैधानिक हुन्छ? त्यसो भने हामी पनि लगेर ज्ञानेन्द्र राखिदिन्छौँ नि त, नारायण दरबार फोरेर राखिदिन्छौँ। आज तपाईँको के अरे एउटा रवि लामिछानेमाथि बर्बर आतङ्क गरेर राज्यले जेलमा थुनेको छ, उसलाई पनि भोलि गएर अदालतको ढोका फोडेर गएर हामी तपाईँ अदालतसभा संसद हलमा लगेर राखिदिउँ न त, त्यसरी राख्न मिल्छ?
त्यही नजिक।
त्यो राख्दै वैधानिक हुन्छ? ए बाबा, यो एमाले काङ्ग्रेस बाबुको दादागिरी हो यो। उनीहरूले जे गर्दैमा कर्मचारी तन्त्र गरेर हात लिँदैमा तपाईँको एउटा बालेन शाहमाथि चौतर्फी तपाईँको एउटा घेराबन्दीमा पारेर नाकाबन्दी गरेर त्यहाँ भएका कर्मचारीलाई तपाईँको भोकै प्यासै तपाईँको 3 महिनादेखि राखेर अनि त्यो तपाईँको उनीहरूको एउटा तपाईँको इमोसनभित्र खेलेर अनि उनीहरूलाई उचालेर गएर तपाईँको त्यसरी त्यो खालको एउटा गर्दाखेरि त राज्यको नियत के हो? त्यो कुरा प्रश्न छैन।
हजुर, जस्तो अब हामी 15 गतेको जुन राजावादीहरूको आन्दोलन थियो त्यो हिंसात्मक बन्यो, दुर्गा प्रसाई फरार रहे उनी,
बनेको होइन, बनाइएको हो भने त्यहाँ त सबैभन्दा पहिला कुरो स्थानीय तहले स्वीकृति दिएको छ, राज्यले स्वीकृति दिएको छ।
होइन
त्यो आन्दोलनका त्यो एउटा तपाईँको जनविरोध आक्रमण के अरे एउटा आन्दोलन भन्ने कुरा घोषणा भएको छ। त्यो घोषणा भएको आक्रमणलाई तपाईँको उनीहरूले नै 3 कुनेमा ठाउँ उपलब्ध गराएको होइन, सरकारले इजाजत दिएको होइन, सरकारले नै तपाईँलाई त्यहाँ मञ्च बनाऊ भनेको होइन। अनि उसले ठाउँ पनि तोकिदिने, मञ्च पनि बनाइदिने, मञ्च पनि बनाइसकेपछि अनि तपाईँको त्यहाँ गएर छातीमा हात राखेर देश र मातृभूमिलाई सम्झेर राष्ट्रगान गाउँदै गरेका तपाईँको राष्ट्रप्रेमीहरूमाथि त्यसरी बर्बर आतङ्क गर्न मिल्छ? एउटा तपाईँको व्यक्तिको घरलाई प्रयोग गरेर माथिबाट तपाईँलाई बम हान्न मिल्छ, गोली हान्न मिल्छ? तपाईँलाई 700 सुन्नु, 700 भन्दा बढी तपाईँलाई छर्राहरू फालिएको छ, 292वटा गोली हानिएको छ।
त्यो भिडियो त डिप फेक हो भन्ने कुरो आइसक्यो नि।
धन्न यो नेपाल प्रहरीको चाहिँ तपाईँको के भन्छ ढुकुरलाई हान्दाखेरि कुकुरलाई लाग्ने खालको हात भएर मात्रै हो, कतिभन्दा नेपाली मर्थ्यो। 292वटा गोली चल्दाखेरि तपाईँलाई अहिले 2जना मान्छेको तपाईँलाई हत्या भएको छ भने कतिजना मान्छेहरू तपाईँ अहिले पनि हस्पिटलमा छटपटाइरहेका छन्।
तपाईँले जुन भिडियोको प्रसङ्ग ल्याउनु भयो त्यो डिप फेकबाट बनाइएको भनेर प्रहरीले नै भनिसक्यो।
ए प्रभु, यो सबैभन्दा पहिलो कुरा लाजले पनि लाज मान्छ क्या यिनीहरूसँग त, लाजले पनि लाज मान्छ।
आज कान्तिपुर मिडिया होइन, कुरा बुझ्नु भएन। तपाईँ हामी भनेको कान्तिपुर होइनौँ के? तपाईँ हामी भने यिनीहरूले बाबुलाई किनेको मान्छे होइनौँ हामी। हामी भनेको सच्चा नेपाली हो, मनको कुरा बोल्ने मान्छे हो हामी, कुरा बुझ्नु भएन। त्यो सारा संसारले खिचेको भिडियो चाहिँ फेक भयो। अनि आज तपाईँले एउटा प्रवक्ताले आएर बोलेको कुरा चाहिँ सही हुन्छ?
हजुर, प्रहरी सङ्गठनले नै जलाएको,
छातीमा हात राखेर तपाईँलाई सयौँ थुङ्गा भुल्का हामी नेपाली भन्दै गर्दाखेरि माथिबाट तपाईँको असुर ग्यास खसेको सारा संसारले हेरेको छैन।
तर
तपाईँले आज सुन्नुहोस् न, त्यत्रो तपाईँको प्रहरी गएर दुर्गा प्रसाईको गाडी फुटाउन, दुर्गा प्रसाईलाई समाउन सक्ने प्रहरीहरूले त्यो घरमा आगो लगाएर उनीहरूले आगो यसरी त्यो आगो लगाउने मान्छेले देखाइ देखाइ आगो लगाइरहेको छ क्या, कुरा बुझ्नु भएन। भित्र बिचरा ढोका लाएर थुनेर चाबी लगाएको पत्रकार कराइरहेको छ क्या, बचाउन जानु पर्दैन।
त्यो त राजावादीले नै जलायो नि।
राजावादीले जलाए पनि त त्यसको बचाउ गर्ने काम त उसको होइन, सरकारको होइन। ए बाबा, जहाँ आतङ्क सुन्नु न, जहाँ आतङ्क भएको छ, जहाँ तपाईँको घरमा आगो लागि हुँदैछ, ए बाबा एउटा निहत्था जनताहरू तपाईँको एउटा देश र जनताको लागि भनेर रोडमा बसेका मान्छेहरूलाई 3 बल्ड्याङ लड्ने गरी अब रुखबाट आकाश कुखुराको के अरे ढुकुरा झारे जस्तो गरेर पानीको फोराले फाल्न सक्ने सरकारले गरेर पानीको फोराले हान्न सकेन।
त्यहाँ त गएको दमकलको पनि तोडफोड गरियो
मान्छे तपाईँलाई चिल्ल्याएर तपाईँको गुहार गुहार बचाउ भनेर रुँदै गर्दाखेरि ऊ बिचरा डढेर मर्दै गर्दाखेरि सरकारको देख्नुभयो एउटा एम्बुलेन्स, एउटा पानी लगाएर हालेको देख्नुभयो, घर जलेको देख्नुभयो, देख्नु भएन। त्यहाँ त तपाईँको यो सबै कुरा हेर्दाखेरि त सरकार पक्षकै संलग्नता हो भन्ने कुरा आम नेपाली जनतालाई तपाईँ एउटा तपाईँको गेस गर्न गाह्रो भएन क्या।
होइन। त्यो राजा ल्याउनलाई आएका हुन्थ्यो भने त उनीहरूले गएर घर जलाउँथेनन्, भाटभटेनी लुट्थेनन्, पार्टी कार्यालय जलाउँथेनन्, गाडी सरकारी गाडीहरू जलाउँथेनन् नि त।
सबैभन्दा पहिला सुन्नु, राजा नानी हामीले यति बुझ्नु पर्यो क्या,
उनीहरूलाई राष्ट्रप्रेम हुन्थ्यो भने।
राजा भनेको राजा भन्ने शब्दमा मात्र नजानुहोस् क्या, राजा भन्ने शब्दमा नजानुहोस्, राजा भनेको अहिलेको विरोधको आवाज हो क्या, कुरा बुझ्नु भएन। कहाँ जाने त अब नेपाली जनता जाने कहाँ त?
हजुर,
नेपाली जनताले विश्वास गरेर मत दिए यो एमाले र काङ्ग्रेसलाई होइन। अहिले नेपाली जनताको तपाईँलाई ढाडमा टेकेर टाउकोमा प्रहार गरिरहेछन् यिनीहरूले, नेपाली जनता बिचरा कोलाहल गरेर कराइरहेका छन्। अब नेपाली जनता उठाउनु त आवाज हो नि, आवाज उठाउनु जाँदाखेरि गोली खाइन्छ हेर्नुहोस् होइन। अब तपाईँको अहिले मैले उठाइरहेको आवाज विद्रोह होइन, यिनीहरूको गालामा गएर कानको जाली फुट्टे गरेर हान्नु मात्रै विद्रोह हो कि तपाईँको गनाउने मोजा खोलेर जुत्ता खोलेर चप्पल पड्काउने मात्रै, त्यो चस्मा उछिट्ने गरेर हान्नु मात्रै विद्रोह हो त?
एकदम होइन।
मैले गर्दै गएर विद्रोह होला नि त। हामी पनि त नेपाली जनता हो नि होइन, हामी पनि नेपाली जनता हो। जति यिनीहरूको अधिकार छ त्यति नै अधिकार हाम्रो छ भने हाम्रो अधिकार लाग्दैन। अनि हामीले बोल्दै गरेको कुरालाई चाहिँ यिनीहरूले तपाईँको एउटा देखासिकी गर्ने अथवा तपाईँको नजरअन्दाज गर्ने, अनि जो जो यिनीहरूको विरुद्धमा बोल्छ तिनीहरूलाई गुन्डा लगाउने।
होइन, विद्रोहको रूपमा ठिक छ।
हेर्नुहोस् त तपाईँलाई त्यो हाम्रो त्यो हाम्रा के अरे अभियन्तामाथि
सोम शर्मा,
तिनी माथि बिचरा तपाईँको राज्यले आतङ्क गर्यो होइन। ए बाबा, तपाईँको एकैछिनमा तपाईँको उनीहरूले एउटा तपाईँको एसएमएस गरेको मान्छेलाई रातारात पक्रेर ल्याउन सक्नेले, जापानबाट कुनै पनि तपाईँको एउटा नेपाली नागरिकलाई समातेर ल्याउन सक्नेले
हजुर,
तिन दहाडै तपाईँको हातमा तपाईँको मुखमा मास्क लगाएर ढुङ्गा र तपाईँको काठको चिपट लिएर आएर मान्छेलाई हानेर लडाएको छ, त्यो सीसीटिभी फुटेजमा सारा कुरा देखिन्छ।
सीसीटिभी फुटेजहरू पनि पछि
त्यो व्यक्तिलाई आजसम्म समाउन सक्यो? यसरी राज्यले दबाउन मिल्छ? नेपाली जनताको आवाजलाई सुन्नु पर्दैन। आज तपाईँलाई ती आम नेपाल बच्चाहरूलाई पढाउने शिक्षकहरू कति दिनदेखि रोडमा भोकै प्यासै कराइरहेका छन्, यो सरकारले सम्बोधन गर्न सक्यो? वार्ताबाट कुरा मिलाउनु पर्दैन कि त्यो अबुझ हुन् न
होइन। सभामुख देवेन्द्र घिमिरेले त भनिसक्नु भएको छ, यो अहिलेको अधिवेशन जुन बोलाइएको छ त्यो अधिवेशनबाट शिक्षकको माग पुरा गर्न सकिँदैन भनिसक्नु भएको छ आज भर्खरै।
हो, माग पुरा गर्न सकिँदैन भने उहाँलाई सम्झाएर बुझाएर पठाउन सकिन्थ्यो होला नि। उनीहरू पढाउनु पर्ने टिचरले आएर अथवा रोडमा पढाउनु, उहाँ स्कुलमा पढाउनु पर्ने टिचरले स्कुलमा तपाईँ अस्तव्यस्त छ, बच्चा पढ्न पाएको छैन, यहाँ नाचेर टिकटक बनाएर जादु देखाएर बसिरहेको छ।
हेर्नुहोस् त, भर्ना अभियानलाई अन्यलमा पारेर
कुरा बुझ्नु भर्ना अभियानलाई ठप्प पारेका छन्, अनिश्चितकाल छ।
भर्ना अभियान अनिश्चित भयो। यो त निजी विद्यालयलाई प्रश्रय दिएको भन्ने पनि टिप्पणी आउन थालेको छ।
आइसक्यो त भनेको धेरै विद्यार्थीहरू तपाईँको स्कुलमा तपाईँको अहिले सरकारी स्कुलमा पढ्दै गरेका विद्यार्थी निजी विद्यालयतिर जान थालिसके।
हजुर,
किन यो तपाईँको अनिश्चितकालीन आन्दोलन हो, पढाइ पनि हुँदैन। टिचर भनेको कोही टिकटक बनाउने, कोही नाच्ने, कोही डान्स गर्ने, कोही जादु देखाउने होइन, यो खालको कन्डिसन आएको छ। त्यो पनि सबै तपाईँको फेरि अहिलेकै एमाले काङ्ग्रेस झोलेहरू मात्रै छन् त्यहाँ।
जस्तो हामी 15 गतेकै विषय कुरामा आउँ, जस्तो तपाईँले चाहिँ त्यहाँ विरोध प्रदर्शन गर्न आएका भन्थे, विरोध गर्न आउनेले सरकारी गाडी जलाउँछन्, भाटभटेनीमा गएर रक्सी लुट्छन्,
नै सबैभन्दा पहिला कुरो सरकारी गाडी जलाउनु, सुन्नु सबै सरकारी गाडी जलाउनु, जुन तपाईँको एउटा जडीबुटी कारखाना जलाउनु, त्यसै गरी तपाईँको त्यो भाटभटेनीमा जलाउनु, कुनै पनि व्यक्तिको माथि आतङ्क गर्नु भनेको त्यो सरासर गलत हो, त्यो दण्डनीय अपराध हो।
त्यो विरोध गर्ने शैली त्यो हो राजावादीहरूको। हजुर, त्यसको जिम्मेवारी चाहिँ त्यो समितिले लिने कि नलिने
त्यो अपराध कसले होइन, अपराध सुन्नु, अपराध कसले गर्यो? सबैभन्दा पहिला कुरो गएर आगो लगा भनेर दुर्गा प्रसाईले भनेको फरक कुरा हो क्या। तर त्यहाँनिर तपाईँको आन्दोलनको नाममा गएर म आफैले गएर तपाईँलाई घुसपेट गर्छु भने आगो लगाउँछु, त्यसको जिम्मेवारी त म हुनुपर्छ नि। कुरा बुझ्नु भएन?
भनेपछि त्यो संस्था हुँदैन।
मैले मेरो हातमा ढुङ्गा छ भन्दा ढुङ्गा टिपेर मैले व्यक्तिको सिसा फुटाउँछु भने त्यसको जवाब त म हुनुपर्छ नि। त्यो त राज्यले जुन चारैतिर सिसी क्यामेरा छ, कसले ज्यादती गरेको छ, कसले तपाईँलाई एउटा व्यक्तित्वमा बाहिर गएको छ, कसले आतङ्क मचाउने काम गरेर तिनीलाई खोजी खोजी समाते भइगयो त।
कुरा बुझ्नु भएन? भयो त।
भनेपछि त्यसको आरोपको जवाफदेहिता भागीदारी व्यक्ति हुन्छ, संस्था हुँदैन।
सबैभन्दा पहिला कुरो भने त घुसपेट हुन्छ क्या। सबैभन्दा त्यो व्यक्ति कहाँबाट प्रेरित हो भन्ने कुरा हो क्या। उसलाई तैँले यसो गर्नु, तैँले गएर यसरी ढुङ्गा हान्नु, तैँले गएर यसरी जलाउनु भन्ने पाराले निर्देशित हो भने निर्देशित गर्ने मान्छे कानुनको कारबाहीमा हुन्छ। जसले उसले चिनेकै छैन, जानेकै छैन, तपाईँको हुलमा आएको छ, ढुङ्गा हान्दैछ।
ल अब हामी
अर्को कुरा सुन्नु न, अब उसले हामीले के भने तपाईँको सर्वसाधारण जनताले ढुङ्गा हानेको त देख्यौँ क्या, तर हजारको सङ्ख्यामा तपाईँलाई असुर ग्यास फालेको, त्यति धेरै छर्रा फालेको, 292 भन्दा बढी गोली तपाईँको सरकारले फालेको छ नहेर्ने।
हजुर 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 हो, यो राजावादीहरूले चाहिँ एउटा के भनिरहेछन् भन्दाखेरि के टिप्पणी गरिरहेछन्, ल ठिक छ राजावादीले पत्रकार जलाएर मर्यो मार्यो भनेर आरोप लगाइराख्नु भएको छ भने प्रहरीले नि त एकजनालाई गोली हानेर मार्यो, त्यसको जवाफदेहिता प्रहरी किन हुँदैन, त्यसको कारवाही प्रहरीलाई किन हुँदैन भन्ने।
सबभन्दा पहिला कुरो त्यो आन्दोलन हुँदैछ, त्यो आन्दोलन सुन्नु, त्यो आन्दोलन हुँदैछ, त्यहाँ त्यत्रो आगो लाग्दै गर्दाखेरि, त्यहाँनिर आगो लाग्दाखेरि मान्छे धनको क्षति भइरहेछ, मान्छे पनि भित्र छ कि भनेर हेर्ने जिम्मेवारी प्रहरीको हो कि होइन? गृह प्रशासन कहाँ थियो? दन्दन आगो बल्दै गर्दा एउटा व्यक्ति भित्र छटपटाएर डढेर कालो ठुटो भएर मर्दै गर्दासम्म कहाँ थियो गृह प्रशासन? आगो लाग्दै गर्दा निभाउन जानु पर्दैन।
त्यहाँका के अरे सशस्त्र प्रहरीका आइजिपीले नै भने हामी त्यहाँ गएर हेरेको पत्रकार व्यक्तिलाई चाहिँ देखिएन, पत्रकारलाई देखिएन।
ल पत्रकार देखिएन अरे, अर्को सर्वसाधारण व्यक्तिको घर जल्दै गर्दा त्यो सर्वसाधारण व्यक्तिको सम्पत्तिलाई रक्षा गर्ने जिम्मेवारी सरकारको हो कि होइन? त्यतातिर लाग्ने कि तपाईँलाई एउटा एउटा व्यक्तिलाई लखेटे लखेटी खोला खोला कुद्ने? त्यो त्यहाँ एकदम देख्नुभयो, त्यत्रो आगो लाग्दै गर्दाखेरि त्यो आगो निभाउन कोसिस गरेको देख्नुभयो।
जस्तो अब त्यहाँ त काठमाडौँ महानगरपालिकाको दमकल गएको थियो, तोडफोड गरिदिए राजावादीहरूले ढुङ्गा मुढा गरेर।
सबैभन्दा पहिला कुरो त्यो त आओ आओ भनेर दुर्गा प्रसादले त्यो त हुलेर जाँदा रोक्न सक्नेले एउटा दमकल हान्न आउँदा मान्छेले रोक्न सक्दैन। ए बाबा, त्यो त सबै नाटक र बहाना मात्रै हो। कुन आन्दोलनमा तपाईँको दमकल जाँदैन?
त्यो हिंसात्मक भौस नै भन्ने थियो प्रहरीको चाहना पनि।
कुन आन्दोलनमा दमकल जाँदैन भन्नु न? दमकलको कामाजोले आगो निभाउनु भन्दा पनि सर्वसाधारण जनताले पानीको फोडा हानेर लडाउनु बाहेक अर्को काम देखिएको छैन क्या, होइन? जहाँ पनि हुन्छ त, त्यो त तपाईँलाई उनीहरू सेफ्टी हुन्छ। कहाँ अहिलेसम्म न दमकल पुग्यो न त्यहाँनिर निभाउनु गयो, त्यो पनि बिचरा त डढेर मरेको भन्ने कुरा नि पछि मात्रै साँझखेर थाहा भएको, दिउँसो कसैलाई थाहा भएन।
जस्तो सरकारले न्यायिक छानबिन आयोग गठन गर्न आनाकानी गर्नुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले यो घटनाको?
सबैभन्दा पहिला कुरा तिनकुनेको जुन घटना भयो त्यो घटनाप्रति असाध्यै बढी दुःख व्यक्त गर्न चाहन्छु। जुन कुरा भयो, सबैभन्दा पहिला कुरो नेपाली जनताले आवाज उठाउन पाउँछ, आफ्नो नेपाली जनताले एउटा दायराभित्र बसेर आवाज उठाउन पाउँछ। त्यो आवाज उठाउन पाऊँ भन्दाखेरि सरकारले नै तोकेर ठाउँ उपलब्ध गराएको, स्टेज बनाउन दिएको र तपाईँको एउटा त्यो एउटा विरोधीहरूको टिम जुन त्यहाँ आएर एउटा आन्दोलन गर्ने अथवा आफ्नो कुरा राख्ने क्रममा चाहिँ जुन सरकारले प्री प्लानिङ अर्काको घरको छतमा बसेर त्यो भाँडालाई र आतङ्कित बनाउने काम गर्यो नि, त्यो सरकारको गल्ती हो। यो जति पनि अहिले भयो नि। अर्को कुरा तपाईँले हेर्नुहुन्छ, एउटा तपाईँलाई सिनारियो थाहा छ, जुन बेला तपाईँको भाटभुटिनीको सिसाहरू फुट्दै थिए, जुन बेला भाटभुटिनीभित्रका स्याउहरू चोरिँदै थिए, त्यसको 2 घन्टापछि मिडियाले इन्टरभ्यू लिँदाखेरि तपाईँको मिनबहादुर गुरुङको अनुहार उज्यालो धपक्क बलेको देख्नुभयो।
किन होला त्यो?
के बुझ्नुहुन्छ त? 20 जना मान्छे भित्र छिरेर दुईटा दाना स्याउ लाउँदाखेरि 75 करोडको हानि हुन्छ, 75 करोडको चोरी हुन्छ।
पछि सच्चाइ यो 75 लाख है छ।
कसरी सच्याइन्छ? यहाँ त यही हो त। ए बाबा, आफै धामी आफै बोक्सी, पेस गरे भइगयो त मेरो 80 करोड भनेर दिइहाल्छ केपी तपाईँको यो सरकारले पास गरिहाल्छ। आदि सरकारलाई आदि मिनबहादुर गुरुङलाई गर्दा भइहाल्यो त। त्यसै यिनीहरू खुसी हुन्छन् भने के? यहाँ भनेको तपाईँलाई घरमा आगो लगाएर खरानीको व्यापार गर्नेहरू धेरै छन् क्या, यहाँ भएको त्यही हो।
हजुर, अहिले संसदमा संसदीय समितिमा चाहिँ प्रश्न के उठिरहेको छ भन्दाखेरि 15 गते जुन घटना घट्यो त्यसको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाउनु पर्छ भन्ने आवाजहरू उठिरहेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो सबैभन्दा ठुलो मिस्टेक हुन्छ त्यो चाहिँ, कुरा बुझ्नु भएन? यो भनेको असाध्यै घटिया सोच हो भन्छु मैले। निर्बल निवासमा बसेका व्यक्ति, ए बाबा ऊ त पूर्व राजा हो नि त, अहिले पनि त नेपाली जनता ऊ पनि सुन्नुहोस्, एउटा आन्दोलन गर्ने अधिकार उसलाई पनि छ नि।
उनले नै आह्वान गरेर यो आन्दोलनहरू भएको हो नि त।
उहाँ राजा आफ्नो नछोडिदिनुहोस्, व्यक्ति त हो नि, नेपाली नागरिक त हो नि, नेपाली नागरिकको नैसर्गिक अधिकार उहाँलाई छैन। यिनीहरूले जे पनि गर्दा हुन्छ त राजा हो नि, उहाँको पिता पुर्खाले जोगाएको देश हो नि यो, पिता पुर्खाले दिएको देशलाई माया उनीहरूको हुँदैन, उहाँको हुँदैन। त्यसो हुँदाखेरि उहाँलाई निषेधित गर्न खोजी। ए बाबा नेपाली जनता यिनीहरूले के देख्छन् भने के, पोखराबाट ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र तपाईँको फर्किँदै काठमाडौँ फर्किँदाखेरि त्यो त्यति ठुलो लाखौँको भिड नेपाली जनता होइन।
हजुर
हिजो यिनीहरूलाई मत दिने जनता तिनै होइनन् भने, यिनीहरूलाई मत दिने लान्छ जनता आज तपाईँको विरोधमा आउँदैन, भाँडो जाए भन्ता भन्ने भनेर हुन्छ।
हजुर, जस्तो संसदीय छानबिन समितिमा काङ्ग्रेसका एक महिला सांसद यादव थर्की एक महिला सांसदले चाहिँ त्यो दिन जुन प्रहरीले चाहिँ आओ के अरे दुर्गा प्रसाईले चाहिँ आओ आओ भन्दै गाडी प्रहरीमाथि नै कुल्चिनी गरेर हिँडालिरहेको थियो, त्यो बेलामा दुर्गा प्रसाईलाई गोली हान्नु आदेश दिनु पर्थ्यो, म भएको भए गोली हान्न आदेश दिन्थेँ भनेर भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यस्ता दिमाग खुस्किएका, त्यस्ता गाँजडी, त्यस्ता पागलको त के कुरा गर्नु भनेको क्या।
जसको कुनै औकात पनि छैन, हैसियत पनि छैन, पैसा तिरेको भरमा तपाईँको संसद भएर आएको छ, जे बोले पनि भएको छ होइन।
समानुपातिक।
पैसा तिरेको भरमा, कसैको तपाईँको आफ्नो भएको भरमा, कसैको गर्लफ्रेन्ड भएको भरमा आएका छन् सबै चिजहरू यहाँनिर उ छ भने। अर्को कुरा तपाईँको सबैभन्दा पहिलो कुरा आदेश दिने रे होइन, कसलाई दिने रे आदेश?
हजुर,
प्रहरीलाई आदेश दिने रे। यिनीहरूको बाउको गोठालो प्रहरी, यिनीहरूको बाउको नोकर हो प्रहरी, यिनीहरूले जे भनेको त्यही मान्नलाई।
को यो
नेपाली जनताको लागि नेपाल प्रहरी नेपाली जनताको होइन, नेपाल आर्मी नेपाली जनताको होइन।
प्रहरीमा पनि
आज राज्य सत्ता सञ्चालन गरे भन्दैमा राज्य सत्ताको ठेक्का मैले भन्दैमा बागडोर मेरो सधैँभरि जिन्दगीभरि मैले चलाउँछु भन्ने खालको। ए बाबा, यिनीहरू राजा होइनन् के, यिनीहरू केही दिन लागेका पाहुना हुन्। राजा जस्तो गरेर नबोले हुन्छ यिनीहरूले।
जस्तो प्रहरीमा पनि प्रहरी हेडक्वार्टरले अहिले एउटा सर्कुलर जारी गरेको छ, कसैले राजीनामा दियो भने स्वीकृति नगर्नु भनेर, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हो, यो कुरा भन्नुको पछाडि हेर्नुहोस् त कति बर्बर छ। पुलिसलाई बिचरा जा भनेर पठाइन्छ क्या, पठाइन्छ बिचरा, उसको मन रोको छ। यो नेपाली जनताले उठाएको आवाज ठिक छ, यो दुर्गा प्रसादले उठाएको आवाज मेरो लागि हो, यो रवि लामिछानेले उठाएको आवाज मेरो लागि हो, बालेन शाहले हाम्रो लागि काम गर्दैछ भन्ने कुरा बिचरा त्यो प्रहरीलाई थाहा छ क्या। तर चेन अफ कमान्ड मानेर उसले जानुपर्ने छ, उसले लाठी खाइरहेको छ। यस्तो खालको तपाईँलाई एउटा घटिया आदेश मानेर देश र जनताकै विरुद्धमा म जानुभन्दा बरु विदेशमा गएर भाँडा मोल्छु भनेर बिचरा नेपाली अहिले पुलिसहरू राजीनामा दिन सबै तयार छन्। त्यही कारणले गर्दा सर्कुलर जारी गर्यो, त्यही कारणले गर्दा सर्कुलर जारी गर्यो।
तर राजीनामा स्वीकृति नगर भनेको छ हेडक्वार्टरले,
अब तपाईँको हामीले राजीनामा दिनु हुँदैन, राजीनामा दिनु नस्वीकृत नगर्ने भनेर।
स्वीकृति नगर्ने।
ए बाबा, त्यो जागिर खाँदा बिचरा कति पापड बेलेर जागिर खाएको, आफ्नो जागिर कसैले छोड्छ? जागिर छोड्न मान्छेलाई किन बाध्य बनाइयो भन्नु त? यहाँबाट बुझ्नु पर्दैन सरकारले साइकोलोजी, नेपाली जनताको साइकोलोजी बुझ्नु पर्दैन, कर्मचारीको साइकोलोजी बुझ्नु पर्दैन, पुलिस प्रशासनको साइकोलोजी बुझ्नु पर्दैन। मैले भने नि, नेपाली जनताको एउटा नेपाली भूमिबाट उत्पादन भएका व्यक्तिहरू हुन् पुलिसहरू पनि, यही नेपाली आमाका सन्तान हुन् पुलिसहरू पनि। सबै पुलिसहरू बिकाउ हुँदैनन्, सबै पुलिसहरू देशको लागि अहित गर्ने व्यक्तिहरू हुँदैनन्। भोलि एकजना मात्रै पुलिसले विवेक पुर्यायो भने आज आदेश गर्दै गरेको व्यक्तितिर नभएर आदेश गर्ने व्यक्तितिर बन्दुक फर्काइदियो भने के हुन्छ? ए बाबा, त्यही पुलिसले सेक्युरिटी दिने होइन गृहलाई, त्यही पुलिसले सेक्युरिटी दिने होइन प्रधानमन्त्रीलाई, त्यही पुलिसले सेक्युरिटी दिने होइन यो तपाईँको के अरे संसद भन्ने नेता भन्नेहरूलाई।
हजुर
त्यो पुलिसले विवेक पुऱ्याएर एक दिन मर्ने नै हो। देश र जनतालाई गोली हानेर देश र जनतालाई दुःख दिनु बरु यसैलाई सिद्धाइदिन्छु भने के हुन्छ? के हुन्छ? त्यो यिनीहरूले सोच्नु पर्दैन, साइकोलोजिकली बुझ्नु पर्दैन भने के? राज्य सञ्चालन गर्दाखेरि कहिलेकाहीँ दबाब पनि हुन्छ, कहिलेकाहीँ पेल्नु पनि पर्छ आफ्नो ठाउँमा छ। तर आम नेपाली जनता एकापट्टि, देशलाई माया गर्ने जनताहरू एकापट्टि, अनि यी सबैको हुडारहरू एकापट्टि सधैँभरि चल्छ।
भनेपछि अब आगामी दिनमा राजनीति र सरकार कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला कुरो यो सरकार सच्चिनुपर्छ। यो सरकारले जुन दुई तिहाईको दम्ब देखाइरहेछ नि, यो दम्ब कुनै पनि टिक्नेवाला छैन, दम्बलाई घटाउनुपर्छ। नेपाली जनताले के खोजिरहेका छन्, नेपाली जनताले के सोचिरहेका छन् त्यहाँ देखाउनु न। ए बा दम्ब देखाउनुमा जाऊ न, कालापानीमा जाऊ, इन्डियालाई फिर्ता, इन्डिया लगेको जमिन फिर्ता लिएर आऊ, त्यहाँ गएर दम्ब देखाउन, बोर्डरमा गएर दम्ब देखाउन हुती छ।
लिपुलेख, लिम्पुवाधुरा।
नेपाली जनता बिचरा यो नेपाली जनतामाथि किन बर्बर आतङ्क गर्छौ, जसको छोराछोरी सबै बेचिसक्यो बाहिर। घरमा तपाईँलाई बिरामी हुँदाखेरि मुखमा पानी हाल्ने छोराछोरी छैनन् आज। घरमा तपाईँको भूत बङ्गला भइसक्यो काठमाडौँका घरहरू। काठमाडौँ गाउँमा तपाईँलाई अहिले हेर्नुहोस् त, तपाईँलाई कुनै बिहे व्रतमा जानु भने कति धेरै मान्छे हुन्थे। आज कुनै पनि बिहे व्रतमा जानु भने 22 वर्ष, 20-22 वर्षदेखि लिएर 40 वर्ष बिचका मान्छे देखिन छोडे होइन। यो देशमा आज तपाईँको सारा युवाहरू बाहिर छन्। ए बाबा, अशक्त व्यक्तिहरू अनि एउटा वृद्ध व्यक्तिहरू मात्रै यो देशमा छन्। आज उहाँहरूले उठाउँदै गरेको र तपाईँ हामी जस्तो एउटा तपाईँको श्रमजीवी व्यक्तिहरू नेपालमा छौँ क्या। हामीले दिँदै गरेको आवाजलाई दबाउने, हामीले दिँदै गरेको बोल्दै गरेको आवाजलाई हिजो कुनै पनि बेला के I love you KP बा भन्ने हामी नै होइन। I love you KP बा भन्ने हामी आज I hate you KP बा भन्ने किन पुऱ्यायो त केपी? किन पुऱ्यायो? प्रश्न हाम्रो यही हो। हामी उनीप्रति कुनै दुश्मनी होइन नि। ए बाबा, राज्य सत्तामा छौ भने देश र जनताको लागि काम गर। किन कुलमानको पछि लाग्छौ? किन रविको पछि लाग्छौ? किन बालेनलाई नाकाबन्दी गर्छौ? त्यो बिचरा ढुङ्गा बोकेर श्रम गरेर देश विकास गरिरहेको हर्क साम्पाङलाई किन घेराबन्दी गर्छौ? गोपी हमाललाई किन गाली गर्छौ? र देश र जनताको हितमा काम गर्ने व्यक्तिलाई किन तपाईँ एउटा तिमीले लखटिरहन्छौ? नगर न, देशको लागि राम्रो गर, हाम्रो भन्ने होइन। त्यसो हुँदाखेरि अब नेपाली जनताले पनि, म त नेपाली जनतालाई आग्रह के गर्छु भने, मेरो बाबुबाजुदेखिको पार्टी, मेरो हजुरबादेखिको पार्टी भन्ने होइन। एमालेप्रति काङ्ग्रेसप्रति तपाईँहरूको आस्था होला, त्यो आस्थालाई आफ्नो ठाउँमा राख्नुहोस्। दुई चारचोटिलाई मत परिवर्तन गरिदिनुहोस्। यिनीहरूको घमण्ड धेरै भयो, त्यो घमण्ड यिनीहरूलाई, यिनीहरूको हैसियत के हो, यिनीहरूको औकात के हो त्यहाँ ल्याइदिनुहोस् होइन।
हजुर, यिनीहरू सकिँदैनन्, सकिने नै हो।
सचिँदैन यिनीहरूबाट देश विकास पनि हुँदैन क्या। किन हुँदैन भन्नुहुन्छ भने नि, ल देखाओस् न त। तपाईँलाई अहिले प्रचण्ड र के अरे केपी शर्मा ओलीको र काङ्ग्रेसको के अरे शेरबहादुर देउवाको सरकार छ होइन, दुईवटा सरकार छ होइन। ल उसलाई प्रचण्डलाई जेल हालेर देखाउ त, सक्छ नि।
किन हाल्नु हुँदैन?
हाल्दैनन्, यिनीहरू मिलेका हुन्छन् त, कहाँ हाल्छन्? पटना प्रचण्ड गयो भने उसले हाल्न सक्छन् न यिनले हाल्न सक्छन् भनेको। यिनीहरूलाई जेल हाल्न कि तपाईँ जानुपर्छ कि म जानुपर्छ कि आम नेपाली जानुपर्छ कि युवा जानुपर्छ। त्यहाँ जो व्यक्तिहरू यिनीहरूसँग लुटी खाने ठाउँमा मिसिएको छैन, जो व्यक्ति देश र जनताको लागि आहुति दिएर अघि बढ्छ, सोध्छ तपाईँको, यी त तपाईँको यति धेरै लोभी, पापी, अपराधी, पाखण्डी, कुरा बुझ्नु भएन। यिनीहरू न मानवता छ, न नैतिकता छ, न इमान्दारिता छ। यतिसम्म गए गुज्रेका व्यक्तिहरू यिनीहरू, कुरा बुझ्दैन। नत्र आज नेपाली जनता रोइरहेको छ, मेरो देश रोइरहेको छ, तर आज यिनीहरू तपाईँको देशमाथि बर्बर आतङ्क गरिरहेका छन्। नेपाली जनताहरू तपाईँको सडकमा निक्लेर कुलमान घिसिङलाई ननिकाल भन्छ, के जान्थ्यो यिनीहरूको बाउको? 4 महिना काम गरेर देवा त हुन्थ्यो त, यति वर्ष काम गरे 4 महिनापछि निष्कासन हुँदै थियो। ए बाबा उसले तपाईँको भ्रष्टाचारै गर्छ भने 4 महिना कति गर्छ निहालेर राखे भए भइहाल्यो त, 4 महिनापछि उनी अवकाश भएपछि अख्तियारमा लगाए भए हुन्थ्यो त। त्यस्तो थियो भने यिनीहरूलाई किन हतारो भयो? उसलाई दम्ब हो क्या, देखिस् निकालेर छाड्छु। कुनै पनि बेला देशलाई तपाईँलाई अन्याय गर्ने अत्याचारीहरूको चाहिँ फाइल फटाफट खोलेर जेल लान्छु भनेर लबिन लामिछानेले सुरु गर्दै गर्दाखेरि अब जेल त हामीलाई होइन म तँलाई लान्छु भनेर यिनीहरूले त्यहाँबाट सुरुवात गरेको कुरा बुझ्नु।
दुई तिहाईको दम्ब।
अहिले रविमाथिको जुन तपाईँको बार बार आतङ्क हो नि, जुन अत्याचार हो नि, त्यो अत्याचार यो देशमा त्यो यो अत्याचार चाहिँ यिनीहरूको लागि सबैभन्दा ठुलो एउटा तपाईँको भोलिको दिनमा सबैभन्दा ठुलो भुल हुनेछ।
त्यसो अहिले रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा छ, सर्वोच्च अदालतले उनलाई थुनामुक्त गर्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
सबभन्दा पहिला कुरो न्याय यदि मरेको छैन भने होइन, न्यायभित्र पनि तपाईँलाई नैतिकता इमान्दारिता भन्ने कुरा छ भने र बाबुबाजेको संस्कार हामीभित्र छ र मनमा हरि छन् भने क्या, हरि छन् भने नेपाली जनताको पक्षमा तपाईँको नेपाली जनताको पक्षमा फैसला हुन्छ। यदि नेपाली जनताको फैसला नेपाली जनताको पक्षमा फैसला भएन र नेपाली जनताको एउटा आम नेपाली जनताहरूको त्यो एउटा बुझाइभन्दा फरक गयो भने त्यो देशको लागि त्यति राम्रो हुँदैन।
हस्, समय समाजलाई धन्यवाद।